जय मसीह प्रियहरू, बाराक मोर। हामी विश्वासीहरू यो लकडाउनको समयमा, यो महामारीको समयमा अन्धकारका शक्तिहरू, दुष्टका शक्तिहरू, भूत पिशाच मसानका शक्तिहरू, शैतानका शक्तिहरूबाट जागा र सचेत रहनुपर्छ। यो बेलामा तपाईँले पहिलो पत्रुसको किताब 5:8 र 9 हेर्नुभयो भने त्यहाँनिर तिमीहरू सचेत रहनु, जागा रहनु भनेको छ। र त्यसै गरेर हामी जसरी अहिले अप्ठ्यारोमा छौँ त्यसरी नै हाम्रा दाजुभाइहरू पनि धेरै दुःख कष्टमा छन् अहिले संसारमा भनेर त्यहाँ लेखिएको छ। र दोस्रो कोरिन्थीको किताब 2:11 शैतानका युक्तिहरूका विषयमा हामी अजान बस्नु हुँदैन भनेर त्यहाँ लेखेको छ भने 2 कोरिन्थी 11:14 शैतानले आफूलाई स्वर्गदूतको भेषमा पनि बदलेर तिमीहरूको अगाडि प्रकट गर्छ भनेको छ भने यूहन्ना 8:44 पदमा तपाईँले हेर्नुभयो भने शैतान धेरै झुट बोल्छ अनि शैतानले हामीलाई उसका वरिपरि जहिले पनि घेरेर राख्छ र उसको काम गर्न लगाउँछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। उसको काम गर्ने विशेष क्षेत्र भनेको मानिसहरूको मन र मस्तिष्क हो प्रियहरू। अनि हाम्रो मन र हाम्रो मस्तिष्कमा चाहिँ उसले आफ्ना कुराहरू भरिदिन्छ र हामीलाई अल्मल्याएर ऊ जस्तो छ त्यस्तै हामीलाई बनाउने उसले कोसिस गर्छ। अनि हामी विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हाम्रो बिचमा बेमेलका कुराहरू यस्तै अन्धकारका शक्तिहरू ल्याउँछ, यिनै मनगणन्ती कल्पनाहरूबाट आउँछन्, त्यस्ता कुराहरू दुष्टबाट आउँछन्। त्यसैले हामीले हाम्रा विचारलाई छेकबार गरेर राख्नुपर्छ। हामीले खुकुलो र छरपष्ट प्रकारको जीवन जिउनु हुँदैन। याकुबको किताब 4:7 त्यहाँ भन्दछ कि शैतानको सामना गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेको छ। शैतानले एउटा विश्वासीको जीवनमा रोग बिराम मात्र ल्याउँदैन, उसले मृत्यु नै पनि ल्याउन सक्छ। हामी शैतानलाई एउटा दुष्टको रूपमा मात्र उसलाई हेर्नु हुँदैन, शैतानलाई एउटा हत्याराको रूपमा मात्र हेर्नु हुँदैन। उसलाई चाहिँ हरेक प्रकारले हाम्रो जीवनमा आक्रमण गर्ने एउटा आक्रमणकारी हो भनेर हामीले बुझेको हुनुपर्छ। शैतानले हाम्रो मन र शरीरमा मात्र होइन, तर उसले हाम्रो विवेकमा पनि आक्रमण गर्छ, सोचमा समाजमा पनि आक्रमण गर्छ। एउटा कमजोर विवेकले धेरै मानिसहरूलाई कमजोर बनाउँछ। प्रियहरू, हामीलाई परमेश्वरको प्रेमले कहिल्यै पनि छोडेको हुँदैन, आलिङ्गन गरिरहेको हुन्छ। पापले हामीलाई कहिल्यै छोडेको हुँदैन, उसले पनि हामीलाई आलिङ्गन गरिरहेको हुन्छ। जहिले पनि पापले आलिङ्गन गर्छ। शैतानले हामीलाई कहिल्यै छोड्दैन, फसाउनलाई, नाश पार्नलाई दाउ खोजिरहेको हुन्छ। यो शैतान र एउटा डायबिटिज भन्ने एउटा बिराम छ जुन अहिले एकदमै प्रख्यात छ। यो उस्तै उस्तै हो, यो रोग र यो शैतान भन्ने कुरा उस्तै हो। यो रोग लागेपछि मानिसलाई कहिल्यै पनि छोड्दैन यसले। यो डायबिटिज भन्ने रोग के हो भने यो रोग हाम्रो शरीरमा इन्सुलिन कमी भएपछि, त्यो हर्मोनको कमी भयो भने चाहिँ हामीलाई लाग्छ। अनि इन्सुलिन भन्ने हर्मोन हाम्रो शरीरको प्यान्क्रिज ग्रन्थीले उत्पादन गर्दछ। इन्सुलिनले रगतको चिनी, ब्लड सुगर, ग्लुकोजलाई बढाउँछ। अनि त्यो ग्लुकोजकालाई त्यो कोषहरूभित्र पस्न त्यसले चाहिँ मद्दत गर्नुपर्ने हो। अनि कोषहरूभित्र पसेको ग्लुकोजले चाहिँ जलेर हाम्रो शरीरलाई शक्ति प्रदान गर्नुपर्ने हो। हाम्रो शरीरमा इन्सुलिनको कमी हुनसाथ हाम्रो शरीरको त्यो कोषहरूभित्र ग्लुकोज पस्न कम हुन्छ र रगतमा ग्लुकोजको मात्रा बढ्न थाल्छ, देखा पर्न थाल्छ। हाम्रो रगत जचाउँदा साधारणतया हाम्रो रगतमा ग्लुकोजको मात्रा 80 देखि 120 मिलिग्राम प्रति डेसी लिटर हुनुपर्छ। तर 120 मिलिग्रामभन्दा माथि भएमा मधुमेह रोग लागेछ भनेर हामीले शङ्का गर्न पनि सक्छौँ र हामीलाई त्यस सम्बन्धीका व्यक्तिहरूले पनि भन्दछन्। हाम्रो शरीरको रगतमा ग्लुकोजको मात्रा 180 मिलिग्राम प्रति डेसी लिटरभन्दा माथि भए हाम्रो पिसाबमा चिनी देखिन थाल्छ र हामीले पिसाब फेरेको ठाउँमा कमिलाहरू देखिन थाल्छन्। अनि त्यतिखेर हामीले बुझ्नुपर्छ मलाई डायबिटिज भइसकेछ भनेर। अनि ती चाहिँ डायबिटिजका लक्षणहरू हुन्। घरिघरि पिसाब लाग्ने, तिर्खा धेरै लाग्ने, थकाइ धेरै लाग्ने, भोक लाग्ने र शारीरिक आलस्यहरू बेसी आइरहने। डायबिटिजका लागेका मानिसहरूले चाहिँ जहिले पनि विशेष गरेर अनुशासनमा बस्नुपर्छ। त्यो अनुशासनमा बस्नलाई 3टा डी मैले चलाएको छु। अनि यो 3टा डीमा चाहिँ तपाईँले ध्यान दिनुहोस् भनेर भन्न चाहन्छु। अनि दुष्टले पनि हामीलाई यसरी नै आक्रमण गर्छ। तपाईँले यसबाट मैले एउटा उदाहरण मात्रै दिएको, तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो पहिलो डी चाहिँ डाइट है, खाने पिउने कुरामा तपाईँ ठिक प्रकारले गर्नुपर्यो। यो रोग लागेका मानिसहरूले खानपानमा जे पायो त्यही खानु हुँदैन। दोस्रो डी चाहिँ डिसिप्लिनमा रहनुपर्छ, जस्तो अनुशासित हुनुपर्यो। तपाईँ सुतिरहनु हुँदैन, कसरत गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ। अनि त्योद्वारा चाहिँ यो रोगको रोकथाम गर्न सकिन्छ। तेस्रो डी चाहिँ ड्रग भनेको औषधिको चाहिँ तपाईँले उपचार औषधिमा विशेष ध्यान दिनुपर्छ। त्यसकारण हामी हाम्रो जीवनमा चाहिँ एउटा स्वस्थ प्रकारको जीवन जिउन सक्छौँ। शैतान र डायबिटिज भन्ने रोगले चाहिँ असर पारिरहन्छ जीवनभरि। त्यस कारणले गर्दा यसको समाधान हामीले परमेश्वरमा भएर गर्न सक्छौँ।
अनि शैतानलाई हामीले भगाउन दैनिक रूपमा हामीले प्रार्थना गरेर उसलाई भगाउन सक्छौँ। डायबिटिज भगाउनलाई दैनिक रूपमा हामीले अनुशासित भएर हामीले त्यसलाई कन्ट्रोलमा ल्याएर राख्न सक्छौँ। अनि यो कुरा चाहिँ तपाईँहरू मैले बुझ्नुपर्छ। यसरी बुझेर हामीले सचेत रह्यौँ भने यो लकडाउनको समयमा पनि हामी सुरक्षित रहन्छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुहुन्छ। जय मसीह।